यो चाहिँ मनाेहरा खाेला। मनाेहरा खाेला चाहिँ पहिला चाहिँ यो अहिले जुन डोजरले यहाँ माटोहरू हटाइराखेको छ, जुन यहाँ खोला पुरिएको थियो, यो अहिले तत्कालै माटो हटाएको चाहिँ यो पहिला चाहिँ खोला मनाेहरा खाेला चाहिँ यहाँबाट बग्दो रहेछ। अहिले चाहिँ मनाेहरा खाेला माथिको त्यो उताको भित्ताको कुना कुना हुँदै माथिबाटै त्यो भित्ताको कुना कुना हुँदै कुना कुना हुँदै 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 यता आएर यहाँ तल निस्किएको छ। अनि यो चाहिँ सुकुम्बासी बस्ती हटाएपछि सरकारले चाहिँ अहिले यो खोलालाई चाहिँ यता पहिलेकै ठाउँमा फर्काउन लागिराखेको छ खोलो मनाेहरा खाेला। यहाँ चाहिँ यस्तो भटाभट कामहरू भइराखेको छ। यहाँ पहिला चाहिँ यहाँ बस्तीहरू पनि बसेको रहेछ खोलाको जमिनमा, जुन यहाँ माथि घरहरू भत्काइराखेको पनि छ। यसरी चाहिँ यहाँ मनाेहरा खाेला मिचेर चाहिँ यसरी घरहरू सुकुम्बासी बस्ती बसाइएको थियो। यो बस्ती चाहिँ यसरी हटाएर अहिले चाहिँ सरकारले यसरी मनाेहरा खोलालाई फर्काउने काम भइराखेको छ। यहाँ तलतिर भएको सुकुम्बासी बस्तीहरू चाहिँ पुरै यस्तो छ साथीहरू। यहाँ चाहिँ केही भागमा यहाँ तलतिरको पनि खोलाको भागहरू अहिलेको यथावत नरहने भनेको सुनेको छु। यहाँ तलतिर पनि अलि खोला चाहिँ अझ खोलाको पहिलाको भागहरू चाहिँ दायाँ बायाँ भएको छ भनेको सुनेको छु। यहाँको चाहिँ अब काम बिस्तारै होला। यहाँ चाहिँ अब यो सुकुम्बासी बस्ती हटाइसकेपछि चाहिँ यहाँ मनोहरामा चाहिँ अब के बन्ला त्यो चाहिँ मलाई अहिले थाहा छैन। यस्तो छ अहिलेको यो सुकुम्बासी बस्ती हटाइसकेपछि यो चाहिँ मनोहराको दृश्य हो। यो मनोहराको सुकुम्बासी बस्तीमा चाहिँ यसरी यो खोला मनाेहरा खाेला चाहिँ फर्काइँदैछ अहिले। कति वर्षपछि यो खोला फर्किँदैछ होला? अन्दाजी 20-25 वर्ष त भयो होला है।
यो खोला हिँडेको 20-25 वर्ष त उता गएको 20-25 वर्ष भएको छैन।
ए भएको छैन?
छैन, 20-25 वर्ष भएको छैन उता गएको खोला।
ए
त्यो धेरै भयो भनेदेखि त्यही 10-12 वर्ष त्यस्तै भयो होला उतातिर
ए 10-12 वर्ष जति भएछ पारिपट्टि फर्काएको चाहिँ। अब चाहिँ सिधा तलको त्यो देखिने त्यो डोजरले माटो पन्साएको देखिबाट सिधा यता आएर यो साइड हुँदै यो केराको झाङहरू सबै हटाउँदै खोला चाहिँ अब फेरि माथि पुरानै बाटोमा फर्किँदै रहेछ। यसरी यहाँ काम भइरहेछ, यो मनोहराको खोला फर्काउने काम भइरहेछ। ए यताबाट माथि जान मिल्दैन
यता त अब फर्किने जान मिल्दैन।
हो? ए तपाईँहरू त यहीँ बस्नुहुन्थ्यो क्या पहिला हो? यहाँ अनि छाप्रोमा बस्नुभयो?
इँटा किनेर लिनलाई आएको।
हजुर, के लिन?
इँटा यहाँ इँटा किनेको थियो।
ए यो भत्केको ठाउँको?
अनि यसो हामी पनि घर बनाऊ भनेर किन्न चाहिँ किनेर।
ए इँटा किन्न आउनु भएको थियो। ए
तपाईँ चाहिँ के को लागि आएको?
होइन, म त यसो हेर्न आएको हो।
ए यहीँसम्म हो, यही त हो लास्ट त, ऊ त्यहाँ अगाडिसम्म, त्यहाँबाट फर्किने।
ऊ त्यो मान्छे भएको ठाउँमा?
हो, त्यहाँसम्म जाला, त्यसपछि यता बाटो छैन।
ए पुरा यस्तो भत्किया रहेछ है। अनि यो यस्तो भत्किया यो ऊहरू चाहिँ कसरी कसले लान्छ यो चाहिँ?
यो त जस्तै हामी त अब हाम्रो अब जग्गा छ, जग्गा हुँदाखेरि किनेर चाहिँ अब उहाँ बनाउन सजिलो होस् भनेर चाहिँ किनेर अब केही पैसा दिएर।
सरकारले नै लान्छ कि? अँ अँ ए ए यहाँको यो यस्तो इँटाहरू?
इँटाहरू फलामहरू यसरी उनीहरूले लान्छन्, हामीलाई चाहिँ इँटा
ए अँ अनि यो फलाम चाहिँ त्यतिकै लान पायो उनीहरूले?
होइन किनेर हो, उनीहरू यो घरको धनीले चाहिँ बेचेर यतिमा लैजाऊ भनेर दिन्छन्, अनि किनेर लग्यो हो।
ए ए
हामी पनि इँटा त अब यतिकै भोलिदेखि उठाइहाल्छ।
भोलिदेखि उठाउँछ भन्नाले
भोलिदेखि उठाउने कुरा छ नि त, नगरपालिकाको सफा गर्ने कुरा छ, हामी नि अरेका कुरामा त हो नि, सुनेको कुरामा हो।
यो सफा गर्ने कुरा छ? ए सुनेको कुरा।
त्यही भएर हामी चाहिँ अब यसो घरबेटीलाई भेटेर चाहिँ अलि राम्रो राम्रो भयो भने घर बनाउन सजिलो होला, जग्गा भएको भएर चाहिँ
ए अँ ए
दौडधुपी हजुरआमा बुढी हुनुहुन्छ र पनि अब नानी सानै छ, बाहिरभन्दा केही पैसा उनीहरूलाई नि होस् भनेर
अँ हो।
ए, यहाँ चाहिँ अनि कतिजना जति सुकुम्बासी रहेछन् पहिला?
यहाँ त यो सबै हो नि, त्यो धेरै नै थिए नि।
होइन होइन, सुकुम्बासी त थियो तर
अब अहिले अब ऊ गर्दाखेरि चाहिँ अहिले यति नै छ भने हामीलाई चाहिँ ऊ थाहा छैन।
ए होइन, पहिला यहाँ बसे त अब कोही घर भएको जग्गा भएको मान्छेहरू पनि बसेका थिए,
पुरै पुरै प्राय प्राय यहाँ नहुने कोही छैन, कोही छैन।
कोही थिएन। तर वास्तविक सुकुम्बासी पनि त होला नि सरकारको उसमा जाने पनि।
वास्तविक चाहिँ तर कहाँ कमै छन्, देख्दिनँ म। सुकुम्बासी हुनुहुन्छ यो, हामी हो सुकुम्बासी वास्तविक। नभए इट्टा लिन कोही आउँछ ल तपाईँ भन्नु न, सुकुम्बासीले हो कि होइन भन्नु त, काहीँ जग्गा देखाओस् न।
ओ
लाल पूर्जा बिना लाल पूर्जाको जग्गा छ, सत्य कुरा बोल्नु पर्दा अहिले पनि।
ओ ए त्यही त।
अनि त्यो के काम त? यिनीहरू त अब बाहिर विदेश पठाउनुदेखि लिएर हरेक कुरा भयो नि। म हुर्केकै यही पारी खोला पारी, मेरो मम्मीहरू यहीँ हुनुहुन्थ्यो।
अँ ए ए
मलाई यहीँ हुर्काएर मलाई यो कसरी उद्घाटन भयो र अहिले कसरी भयो त्यो एक एक थाहा छ।
अँ ए पहिला तपाईँ सानो हुँदादेखि त यहाँ थिएन होला है?
केही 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 थिएन, यस्तो यो यस्तै गरी बस्थे। अब म पनि बालकुमारीमा जसो तसो मलाई पनि पढाउनु भयो, मैले पनि केही क्लास पढेँ, 2-4 क्लास आँखा देखेँ, धेरै त पढ्न पाइनँ।
ए अँ
तर सत्य कुरा चाहिँ सानैदेखि म यहीँ हुर्केको, यही मनोरमा खोलामै मैले स्विमिङ गरेर हुर्केको म। अनि कहाँ चाहिँ
ए मैले यस्तो तपाईँको अब तपाईँ त अब यहाँ सुकुम्बासी बस्तीभित्र बस्नु भएको त होइन।
होइन होइन, हामी त भाडामा बसेर लाइभ देखेको मान्छे।
अनि अँ अँ तपाईँहरूले यहाँ यस्तो यस्तो थियो पहिला, यसरी बसे।
मभन्दा पनि दिदी हुनुहुन्छ, मलाई दिदीले हुर्काउनु भएको हो। अहिले अब दिदी त्यस्तोमा यहीँ बस्नु भएको भएदेखि अब यही ठाउँमा बस्यो भए हामी पनि करोडपति भएर घर बनाएर यत्रै घर हुन्थ्यो होला।
ए अँ हो हो
हेर्नु है सत्य कुरा। तर हामी दुःख गऱ्यौँ, हामीले घर भाडा तिर्यौँ, बाहिरबाट हेऱ्यौँ।
अँ
यहाँनिर खुकुरी नचाउँथे पहिला, यहाँबाट 7 बजेपछि उता हिँड्न गाह्रो थियो।
अँ अँ अँ
हेर्नु यहाँबाट खोला पारी जानलाई त्यो अवस्था थियो। अनि बिस्तारै यहाँ अब त्यही त हो, कमाउँदै गएँ, यहाँ सुविधा पाइयो, घर भाडा तिर्नु परेन।
अँ
अब छोराछोरी कोही अस्ट्रेलिया गयो होला, कोही अमेरिका गयो होला, आफू सोखिन भए।
अँ
बिस्तारै यहाँ पनि राम्रो विकास भयो, घर बनाए, दुनियाँ सुन पसल, अब कपडा पसल जे जे खोल्नु थियो खोले, सुविधा पाए।
अँ ए हो अँ
अब बालेन अब देखिरहेको हो, सरकारी जग्गा हडपेको हामीले देखायो।
अँ
अनि त्यसपछि यो भएको त हो।
हो अँ
अब सत्य कुरा यही नै हो, सरकारी जग्गा हो, उसले उठाइदिए राम्रो हो।
यहाँ कतिपय जग्गा त व्यक्तिगत पनि थियो अरे होइन?
व्यक्तिगत थियो, अरेका कुराहरू छन्। अब यहाँ मेरो लाल पूर्जा भनेर देखाइहाल्थेँ नि थियो भने
अँ लाल पूर्जा भएको पनि रहेछ, कतिपयको रहेछ।
हो, त्यो देखाउनु त होला पनि, थियो पनि। पहिला यो जग्गाहरूमा पुरै खेती हुन्थ्यो, सरकारी खेती।
अँ कति रोपनी जति होला है यो?
हेर्नु यो त धेरै नै होला।
बाट फर्केर मुन्टो फर्केको यताबाट छैन, माथिबाट लोखण्डेबाट छैन।
ए
यता यता ऊ उता भित्रभित्रमा त बाटो नि त।
ए यहाँ यसरी बसिरहनु भएको रहेछ, यहाँ घर भत्काइदिएर यसरी बस्नु भएको होला है?
यहाँको यहाँतिर घर थियो उनीहरूको, अनि भत्केपछि सामान त्यहाँ राखेको, अनि अहिले छ सामान यहीँ छ।
ए तपाईँहरू यहाँ हेर्न आउनु भएको हो कि के?
हजुर, हामी त पारी पार आएको, हेरेको त हेरेको हाम्रै बस्ती हो यो। ऊ त्यहाँनिर बसेको थियो हामी त, अनि बस्ती पनि ऊ
ए तपाईँहरू यहीँ बस्नु भएको थियो?
ऊ यहीँ तल, ऊ यहाँ यता
ऊ त्यो पर घर सानो बाँकी भएको ठाउँमा?
होइन, त्यो घर भएको त पारीपट्टि गइहाल्यो।
अँ वारिपट्टि नै एउटा अलिकति एउटा कोठा जस्तो छ नि त्यहाँ बाँकी।
कुन कसको होला त्यो थाहा छैन
ए यहीँ बस्नुहुन्थ्यो? अनि तपाईँहरू चाहिँ अनि उता लगेन त सरकारले?
अहिले। अब लानु त लाने भन्थ्यो, अनि हाम्रो चाहिँ उहाँ मेरो ससुरो बाले चाहिँ उहाँ हाम्रो घर सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक तातोपानी तातोपानी थियो।
सिन्धुपाल्चोक कहाँ? ए
अनि त्यो ठुलो पातहरू सालको भुजाले नै हाम्रो त अनि माथिबाट नै बाहिर थिच्ने भयो, घर पनि सबै माथिको ढुङ्गा आयो भने घरको छानामा चढ्नु आउँछ, फेरि वर्षामा उँधोबाट खोलो तान्ने यस्तो यस्तो थियो नि हाम्रो दुर्गम क्षेत्र।
अँ
अनि त्यही भएर अनि टाङ टुङ सबै गऱ्यो। अनि मैले बाख्राहरू कति बाख्राहरू अनि गोरु माया मारेर आएको। अनि मेरो बुढो चाहिँ फेरि पछि उनीहरूको सबै जिम्मा लगाएर बुढो नै यतै आएर बसेको कि घर लगायो नि बुबाले हो, त्यो घर लगाएको पैसा हामीलाई कति हो त्यो दिएको थियो।
ए अँ
अनि त्यो पैसा लिएर यो बस्तीमा किनेको कि हामीले माथि नबस्नु अरे मार्छ अरे भनेर।
ए कतिमा किन्नु भएको थियो?
हजुर,
कतिमा किन्नु भएको थियो?
त्यो पहिला पहिला आएर बस्ने मान्छेलाई त्यो यस्तो त्यो सानो दुई कोठाको त्यो जग्गा किनेको हामीले मात्रै 3 लाख जग्गालाई मात्रै 3 लाख सानो मात्रै थियो है, यतापट्टि एक कोठा यतापट्टि अनि किचनसम्म दुई कोठालाई 3 लाख थापेको मात्रै, त्यो मात्रै मुख्य 3 लाख।
अँ 3 लाखमा किन्नु भएको। अँ
अनि लाख किन्यो, सिमेन्टी किन्यो, अझ बलुवा हामीले यही खोलामा निकाल्यो, कति हो कति।
ए ए अहिले अब तपाईँहरू उहाँ गएन त्यसो भए सुकुम्बासीमा पर्नु भन।
अहिले त सबै छैन पनि बस। हेलो, म यहाँ आउँदैछ।
ए ल दिदी हस्।